साथीहरू नमस्ते। एआईको पछिल्लो किस्सा सुनाउनुभन्दा अगाडि तपाईँहरूलाई म एउटा कहानी भन्छु। एउटा गाउँ थियो। त्यो गाउँ बाँकी संसारबाट अलग थलग थियो, धेरै टाढा थियो। त्यो गाउँका मान्छेहरू आत्मनिर्भर थिए। उनीहरू लगभग उनीहरूले पुरा जीवन त्यहीँ बिताउँथे। एक दिन के भयो भने गाउँमा अचानक नौलो किसिमको हात हतियार आए, फायर आर्म भन्छ, बन्दुक किसिमको हतियारहरू आए भनेर हल्ला चल्यो है। मान्छेहरू आतङ्कित भए, किनभने पहिला त्यहाँ लाठी थियो, हँसिया थियो है, बन्चरो थियो, त्यही मान्छेले प्रयोग गर्ने त्यस्ता हतियारहरू मात्रै थिए। अब पड्किने चिज आयो, 303 आयो अरे भन्ने सुरुमा के अरे हल्ला चल्यो। त्यस पछाडि लगात्तै पिस्तोल आयो अरे, अर्को हल्ला चल्यो, झन् डरायो मान्छेहरू। त्यस पछाडि राइफल आयो अरे, ल AK-47 आयो, झन् डरायो। त्यस पछाडि मेसिन गन आयो रे भने पछाडि एक किसिमको डरको वातावरण त्यहाँ भयो है। एआईको बारेमा अहिलेसम्म धेरैजना मान्छेको बुझाइ खास गरी एआईले गर्दा ल्याइरहेका जोखिमको चाहिँ यस्तै किसिमको हो कि भन्ने जस्तो मलाई लाग्छ। तर पछिल्लो समय मैले एउटा पोडकास्ट सुनिसके पछाडि मलाई के लाग्यो भने अब त्यो गाउँको कहानी जस्तो छ त्योसित अलिकति कुरा मिलिरहेको छैन, त्योबाट अब अलिक फरक किसिमले यो कुरा अगाडि बढिरहेको छ। फरक कसरी भने गाउँमा कल्पना गर्नुहोस्, मेसिन गन विकास भएर गाउँमा आइपुग्यो मात्रै होइन कि त्यो मेसिन गन अहिले एउटा यस्तो मान्छेको हातमा छ जो खुङ्खार अपराधी हो, जो जेल तोडेर भागेको थियो, जसले मान्छेलाई मार्नुभन्दा अगाडि दुईचोटि सोच्दैन, त्यस्तो मान्छेको नियन्त्रणमा त्यो राइफलहरू, मेसिन गनहरू छ है भन्ने यदि कुनै नयाँ सूचना आयो भने त्यो गाउँलेहरूलाई जस्तो अनुभव हुन्थ्यो अहिले मलाई त्यस्तै अनुभव भइरहेको छ। एआईको बारेमा मैले बेला बेलामा चर्चा गर्ने गर्छु, तर अब चाहिँ अलिकति श्रृङ्खलाबद्ध रूपमा नियमित जस्तो कुरा गर्नुपर्छ जस्तो मलाई लागेको छ। आज म यो भिडियोलाई अलिक छोटो राख्छु, त्यो एउटा पोडकास्टको म यसमा चर्चा गर्छु। मो गाउडाट भन्ने एकजना एआई रिसर्चर एन्टरप्रेन्योर छन्। उनी यो इजिप्टतिर ओरिजिन भएका, सायद बेलायततिर बस्ने मान्छे हुन्। उनले केही समय अमेरिका गएर गुगलमा पनि काम गरेका थिए। त्यस पछाडि अहिले उनको आफ्नै एआई कम्पनी चलाएर बसेका मान्छे छन्। रोचक कुरा के भने आजभन्दा 6-7 महिना अगाडि मैले उनको एउटा पोडकास्ट सुनेको थिएँ, सायद त्यो एक डेढ वर्ष पुरानो थियो है। अनि तिनको पुरा यस्तै 2-2.5 घन्टाको पोडकास्ट सुन्दाखेरि उनी धेरै नै आशावादी सुनिन्थे है। र मलाई एकदमै के अरे स्ट्राइकिङ लागेको कुरा के भने त्यही मान्छेले एक डेढ वर्षको अन्तरालमा अहिले आएर अर्को पोडकास्टमा अन्तर्वार्ता दिँदै गर्दाखेरि उनी आफू जति त्रस्त छन्, जति भयभीत छन्, त्यो देखेर चाहिँ मलाई डर लाग्यो।
तो मानवता एक ऐसे मोड़ पर खड़ी है जहां पहली बार हमें जागना होगा और समझना होगा कि हम पागलों द्वारा शासित हैं। हमारा माना हुआ लोकतंत्र असली नहीं है और जो हम जानते हैं वो सच नहीं। कंपनियां और सरकारें भू राजनीतिक और आर्थिक चुनौतियों का दोष एआई पर मढ़ देंगी, पर सच तो ये है कि एआई दुश्मन नहीं है। मुझे चिंता एआई के खिलाफ होने की नहीं, बल्कि इंसानों द्वारा इसके गलत इस्तेमाल की है।
यो कुरा तपाईँ हामीले एकदम धेरै ख्याल गर्नुपर्छ, किनभने तपाईँ हामी भनेको त्यो एआई विकास भएर त्यसले जुन एन्ड प्रोडक्ट दिन्छ अलिअलि त्यसलाई प्रयोग गर्ने, त्यसको पनि एकदम एक्सट्रिम युज त खासै हामी गर्दैनौँ। तपाईँ हामी मेरो भिडियो हेर्ने धेरैजनाले गर्नुहुन्न होइन, तर त्यो प्रोडक्ट बनाउनेदेखि लिएर एआई मोडलहरू डेभलप गर्ने ठाउँदेखि लिएर तिनीहरूको सिङ्गो बिजनेस मोडल कसरी अगाडि बढेको छ, त्यसले त्यसको समाजसित सम्बन्ध के बन्दैछ, राजनीतिसित के सम्बन्ध बन्दैछ, अर्थतन्त्रसित के सम्बन्ध बन्दैछ भनेर यसको थाहा हुने विज्ञहरूले चाहिँ भन्छन् नि, त्यो कुरा चाहिँ तपाईँ हामीले एकदम धेरै सिरियसली लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसो हुँदा त्यो 2 घन्टाको The Diary of a CEO भन्ने एउटा पोडकास्ट छ, त्यसमा गएर मो गाउडाटले 2 घन्टासम्म भनेका कुराहरूमध्ये मलाई सबैभन्दा उल्लेखनीय लागेका एक दुईवटा कुराहरू म यहाँ गर्छु। सुरुमा मैले तपाईँलाई जुन गाउँको कथा भने त्यो मेसिन गन बोकेर हिँडेको चाहिँ जेलबाट फरार अपराधी भनेर जुन उदाहरण दिएँ त्यसको म तपाईँलाई अलिकति इलाबोरेट गर्छु। झट्ट हेर्दाखेरि तपाईँ हामीलाई के लाग्छ भने ल है ओपन एआईले यसो गर्यो र एन्थ्रोपिकले यसो गर्यो है, त्यस पछाडि गुगलको डिपमाइन्डले यसो गर्यो भनेर हामी के गर्छौँ भने विभिन्न अथवा इलन मस्कको एक्सएआईले ग्रकले यसो गर्यो भनेर तपाईँ हामी त्यो समाचारमा त्यहाँसम्म मात्रै तपाईँ हामीले ध्यान दिन्छौँ है। अनि तर मो गाउडाटले चाहिँ त्यहाँ के भन्छन् भने त्योभन्दा डरलाग्दो एस्पेक्ट चाहिँ अहिले अर्कै छ। त्यो भनेको एआई आफैमा कति खतरनाक हुन्छ, कति डरलाग्दो हुन्छ, कति असुरक्षित हुन्छ भन्ने भन्दा पनि अहिलेको संसारमा जस्ता किसिमका आपराधिक मानसिक भएका, त्यस पछाडि एक किसिमले साइकोसिस भएको जस्ता, भविष्यप्रति आम मान्छेको भविष्यप्रति कुनै चिन्ता चासो नभएका, आम मान्छेप्रति समानुभूति कुनै नभएका र आउँदो एक दुई दिनभन्दा पर सोच्न नसक्ने, उदाहरण तपाईँहरूको दिमागमा आइहाल्यो डोनाल्ड ट्रम्प भन्ने त्यसको एकदम प्रोटोटाइप खालको मान्छे हो। त्यस्ता त्यस्ता मान्छेहरूको हातमा अहिले त्यो संसारको सर्वाधिक प्रभावकारी जुन मेसिन हो, शक्तिशाली मेसिन हो, त्यो उनीहरूको हातमा छ। त्यसले परिणाम कस्तो ल्याउन सक्छ भनेर यदि तपाईँ सोध्न चाहनुहुन्छ भने इरानमा अमेरिकाले युद्ध गर्दाखेरि सुरुका केही दिनमै उसले के गरेको थियो भने त्यहाँ एउटा बच्चीहरूको, बालिकाहरूको स्कुलमाथि हमला गरेको थियो है। त्यो हमलाको त्यो स्कुललाई टार्गेट गर्ने जुन काम छ त्यसमा चाहिँ एआईको प्रयोग भएको थियो भनेर त्यतिखेर व्यापक रिपोर्टिङ भएको थियो है। त्यसको नजिकै एउटा सायद सैन्य बेस के थियो, तर त्यो के अरे टार्गेट छान्ने क्रममा चाहिँ एआईले त्यहाँ गएर हान्यो। अब हेर्नुहोस् है, एआईको र तपाईँ हाम्रो सम्बन्ध भनेको लगभग इरानको त्यो स्कुलमा अचानक ढ्याङ्ग आएर केही चिज पड्केर मृत्यु हुने जुन बालबालिका थिए, तपाईँ हाम्रो हैसियत चाहिँ लगभग लगभग त्यस्तै हो कि नेपालको बहुसङ्ख्यक समुदायको। त्यसो हुँदाखेरि तपाईँ म एआईको चिन्ता गर्दिनँ है, म यो नेटवर्कबाट अलग्गै काटिएर बस्छु, म गाउँ जान्छु, पहाड जान्छु, हिमाल जान्छु, एउटा गाउँमा गएर बस्छु, अथवा म अफलाइन बस्छु, म एआईसित लेनदेनै केही गर्दिनँ भने पनि जसरी त्यो इरानका निर्दोष बालिकाहरूको हत्या भएको थियो त्यसै गरिकन तपाईँ हामीलाई पनि एआईले प्रभावित गर्न सक्छ। र त्यहाँनिर चाहिँ के महत्त्वपूर्ण छ भने त्यो प्रविधि आफैमा कति खतरनाक छ भन्दा पनि जुन इरान युद्ध सुरु गर्ने निर्णय त एआईको थिएन नि, त्यो कसको निर्णय थियो भने मान्छेको थियो, डोनाल्ड ट्रम्पको थियो, उसको वरिपरिका सल्लाहकारहरूको थियो। त्योभन्दा ठुलो चाहिँ बेन्जामिन नेतान्याहु भन्ने मान्छेको थियो, जुन आफैमा चाहिँ आम नरसंहारको अपराधी हो। उसले गाजामा 70-72 हजार मान्छेलाई हत्या गरिसकेको छ, अहिले लेबनानमा अन्धाधुन्द मान्छे मारिरहेको छ। र बेन्जामिन नेतन्याहु र डोनाल्ड ट्रम्प जस्ता मान्छेको हातमा चाहिँ संसारको सबैभन्दा शक्तिशाली मेसिन गइरहेको छ। त्यसो हुँदाखेरि म गाउडाटे त्यो पोडकास्टमा भनेको मुख्य कुरा चाहिँ के हो भने मोडेलहरू आफैमा कति खतरनाक बन्न सक्दैछन् भन्ने चिन्ता चाहिँ गरौँ, त्यो आफैमा जायज छ। त्यसको बारेमा मैले खास गरी त्यो नयाँ नयाँ मोडेलहरूले चाहिँ कसरी चिट गर्न, धोकाधडी गर्न, मान्छेलाई झुक्काउन र आफूलाई स्विच अफ गर्न नसकोस् भनेर अनेक चालजेल गर्न थालिसके भनेर मैले त्यो तपाईँहरूलाई पहिले एउटा भिडियोमा भनिसकेको थिएँ, मिल्यो भने अहिले यहाँ म लिङ्क पनि राखिदिउँला। तर त्योभन्दा खतरनाक कुरा भनेको चाहिँ डोनाल्ड ट्रम्प जस्तो मान्छे, जसको सिबीको सबैभन्दा ठुलो कुरामध्ये एउटा भनेको चाहिँ ऊ जेफ्री एप्स्टिनको दोस्त थियो। जेफ्री एप्स्टिन तपाईँ धेरैजनाले सुन्नुभएको छ होला, जसको एउटा प्राइभेट आइल्यान्ड थियो, त्यहाँ लगेर उसले अमेरिकाका धनी गिने छुनेका शक्तिशाली मान्छेहरूलाई चाहिँ लगेर बालिकाहरूसित गम्भीर अपराध, यौनजन्य लगायतको बालिकाहरूलाई त्यहाँ बन्धक बनाएर चरम यौन हिंसा, बलात्कार गर्ने, त्यस पछाडि उनीहरूको त्यहाँ के अरे गर्भ रहने, गर्भपतन गराइदिने, त्यो लगायतको त्यो पुरा 20औं वर्षसम्म त्यो एउटा उसले प्राइभेट ऊ चलाएको थियो। उसको सबैभन्दा ठुलो पेडोफाइल साथीहरूमध्ये एउटा भनेको डोनाल्ड ट्रम्प हो। आज संसारमा संसारको सबैभन्दा तीव्र दिमाग चल्ने मान्छेहरूले कस्तो एआई मोडलहरू बनाएर कस्तो मेसिन बनाइरहेका छन् भन्ने हाम्रो चिन्ता छ, तर त्यसलाई प्रयोग कस्तो मान्छेले गर्दैछ भने चाहिँ डोनाल्ड ट्रम्प जस्तो मान्छेले, बेन्जामिन नेतन्याहु जस्तो मान्छेले। अब अहिले संसारको एआईको विकासमा सबैभन्दा अगाडि भएका दुईवटा देश छन्, तीमध्ये एउटा अमेरिका हो, अर्को भनेको चीन हो। अब एकछिन हामी चीनतिर फर्केर हेरौँ है। यो चीनको कुरा चाहिँ त्यहाँ उनले खासै गर्दैनन्, तर म तपाईँलाई यो अलिक बृहत्तर कुरा बुझाउनको लागि भन्दैछु। चीनले अमेरिकाले जस्तो अर्को देशमा गएर हमला गरेको, स्कुलमा बम हानेको, मारेको त्यस्तो केही पनि छैन। तुलनै गर्ने भने डोनाल्ड ट्रम्पभन्दा चाहिँ सी जिनपिङ धेरै भद्र भलाद्मी र धेरै त अब मानवीय जस्तो पनि देखिन्छन्, डोनाल्ड ट्रम्पले अहिले जति ज्यादती गरिरहेछ अमेरिकामा त्यो हेर्दाखेरि। तर चीनको समस्या के हो भने चीनको व्यवस्था नै यस्तो हो कि त्यो व्यवस्थामा एउटा आम मान्छेको हैसियत एकदमै कम छ र त्यहाँ एउटा मान्छेको केही वर्ष अगाडिसम्म चाहिँ उसको बोल्न पाउने, आफूलाई एक्सप्रेस गर्न पाउने अधिकार कुण्ठित गर्ने प्रयास गर्दै आएको थियो चीनले, धेरै हदसम्म सफल पनि भयो। अब चाहिँ चीन कहाँ पुगेको छ भने चाहिँ उसले के सोच्ने भन्ने कुरा चाहिँ नियन्त्रण गर्ने त्यो एक्सपेरिमेन्ट एक हदसम्म संसारभरि थुप्रै देशहरूमा चलिरहेछ, तर सबैभन्दा व्यवस्थित रूपमा राज्यले नियोजित रूपमा त्यो गर्न खोज्दैछ चीनमा। त्यो गर्नको लागि अहिले चीनमा झन्डै झन्डै दुईजना मान्छे बराबर एउटा सीसीटीभी क्यामेरा देशैभरि र त्यसबाट आउने जुन म्यासिभ डाटा हो, जसलाई चाहिँ मान्छेले प्रोसेस गरेर सम्भवै थिएन, त्यो कुरालाई प्रोसेस गरेर हरेक जसो नागरिकलाई रियल टाइममा सर्भेलेन्स गर्न है, रियल टाइममा उनीहरूको निगरानी गर्न, त्यो प्रविधि विकास गर्नमा नि चीन अमेरिकाभन्दा 10 वर्ष अगाडि छ है। जतिखेर तपाईँ हामीले च्याट जिपिटीको कुरा गर्दै थियौँ, त्यस पछाडि ओ यस्तो बवाल भयो, यस्तो बवाल प्रविधि आयो भनेर हामी मक्क पर्नुभन्दा ठ्याक्कै 10 वर्ष अगाडि चीनले सिन्ज्याङ भन्ने प्रान्तमा उइगर भन्ने जनसङ्ख्यालाई चाहिँ एआईले प्रयोग गरेर एआईको फेसियल रिकग्निसनबाट रियल टाइममा मान्छेलाई रेसियल प्रोफाइलिङ गर्ने, पहिचान गर्ने, अनि त्यस पछाडि कतिसम्म भने विभिन्न कुराहरू हेरेर कुनै मान्छेले चाहिँ कुनै अपराध नगर्दै यसले भविष्यमा अपराध गर्न सक्छ भनेर मेसिनले आशंका गरेको आधारमा मान्छेलाई पक्रने, लैजाने, थुन्ने, यातना दिने, बेपत्ता पार्ने, रिएजुकेसन क्याम्पमा भनेर लगेर राख्ने, घरबाट निस्किने नदिने यावत काम चिनले गर्न थालेको आजभन्दा 12-13 वर्ष अगाडिबाट हो है। त्यो काम भनेको नि अब यो लार्ज ल्याङ्ग्वेज मोडलको डेभलपमेन्ट भएसँगै त्यो भनेको एकदम सुपरचार्ज भएर कहाँबाट कहाँ पुगेको छ। यसले राज्यलाई सर्वशक्तिशाली बनाइदिएको छ र एउटा नागरिकको जसको कहिलेकाहीँ राज्यसित चित्त नबुझ्ने हो, फरक मत हुने हो, झगडा पर्ने हो, उसको चाहिँ हैसियत कहाँबाट कहाँ पुऱ्याएको छ। र यो एआईले एकतिर धनी र गरिबको बिचको दूरी एकदमै बढाइदिएको छ। र अर्को यो मो गार्डको पोडकास्टको अर्को एउटा प्रसङ्ग भन्छु, त्यसमा यो कुरा आउँछ। र त्यस पछाडि यो राज्य र नागरिकको बिचको सम्बन्धको मैले भनिहालेँ। अब अन्तिममा म छोटकरीमा अर्को एउटा आस्पेक्टको कुरा गर्छु, त्यो चाहिँ आज गरेर सकिने कुरा छैन, म अर्को भिडियोमा त्यसको विस्तारमा चर्चा गर्छु। त्यो भनेको के भने तपाईँ हाम्रो कामको भविष्य के हुने है। जुन बेला च्याट जिपिटी आएको थियो त्यो बेला मान्छेको काम, तपाईँ हाम्रो काम, जस्तो कि तपाईँ नेपालमा हामी त त्यस्तो धेरै हाइटेक भइसकेका छैनौँ नि त, तपाईँ आम मान्छे तपाईँ हामीले जसले हेर्छौँ हाम्रो कामको भविष्य के होला भन्ने चाहिँ एकदम सैद्धान्तिक कुरा हो जस्तो लाग्थ्यो कि कम्प्युटरले प्रश्न सोधेर उत्तर दिँदैमा त्यसले हाम्रो कामै त के विस्थापित गर्ला र जस्तो लाग्थ्यो। तर केही दिन अगाडि हामी एउटा हाइकमा गएका थियौँ, त्यहाँ हामी तिनजना साथीहरूबिच चाहिँ कुरा हुँदाखेरि के थियो भने हामी एउटा कन्क्लुजन जस्तो हरेकजना एउटा कन्क्लुजनमा पहिलेदेखि पुगिसकेका छ कि त्यो भनेको के भने पढाइ गरेर जागिर पाउने अन्तिम पुस्ता भनेको हाम्रो, यस पछाडिको हामीभन्दा 10 वर्ष 15 वर्ष पछाडि आउने पुस्तालाई पनि एकदमै कठिन भइसक्यो। किनभने एकजना बैङ्कमा काम गर्ने, एकजना सफ्टवेयर इन्जिनियर, कम्प्युटर इन्जिनियर, अनि त्यस पछाडि म डाक्टर भएँ, बरु डाक्टर स्वास्थ्य क्षेत्रमा बरु त्यस्तो प्रभाव पारिसकेको छैन, तर त्यही दुईजना साथीहरूको क्षेत्रमा चाहिँ नयाँ हायरिङ चाहिँ जमानादेखि फ्रिज भयो। लेअफ भनेको मान्छे हटाउँदाखेरि झट्टै यति मान्छे हटेर भन्ने देखिन्छ, तर नयाँ लिन ठप्प भइसकेको चाहिँ एकदमै 2-3 वर्षै भइसक्यो, एकदम लामो त के भनौँ जतिखेर चाहिँ लार्ज ल्याङ्ग्वेज मोडलहरू आए र त्यसले मान्छेहरूलाई खास गरी एजेन्टहरू आएर काम गर्न थाले, त्यस पछाडि धमाधम इन्ट्री लेभल जब चाहिँ संसारको यति धेरै सेक्टरमा चाहिँ झन्डै झन्डै शून्यमा झरिसकेको छ। भन्नुको मतलब अमेरिकामा च्याट जिपिटी आएको 2 वर्ष 3 वर्षमा नेपाल जस्तो हामीले पिछडिएको भन्ने देशमा हाम्रो कन्सेन्सस जस्तो के भइसक्यो भने अब हामी पछाडि आएको जेनेरेसनले चाहिँ काम पाउँदैन है, कम्तीमा पनि जेलाई हामीले काम भनेर बुझ्थ्यौँ अहिलेसम्म त्यो काम पाउँदैन है भन्नेमा हामी पुगिसकेका थियौँ। यसमा चाहिँ मो गडार्डले चाहिँ के भन्छन् भने जो मान्छे 2038 सम्म बाँच्ला उसले सुखका दिन देख्न सक्छ भन्छन्, तर त्यसमा उनले क्लाइमेट क्राइसिसलाई फ्याक्टर इन गरेका छैनन्। त्यसो भए 2038मा चाहिँ कसैको भविष्य नहुन पनि सक्छ, अनि त्यस पछाडि भयो भने एकदम भयानक र दर्दनाक हुने सम्भावना चाहिँ एकदमै धेरै छ, पृथ्वी जसरी ताप्दैछ त्यो हिसाबले। तर यो एआईको हिसाबले मात्रै 2038 पछाडि चाहिँ हामी एकदम राम्रो युगमा प्रवेश गर्न सक्छौँ। तर धेरैजना मान्छेहरूको लागि अबको जुन 10-12 वर्षको हो त्यो छिचोलेर पारी जाने गाह्रो छ, किनभने अर्थतन्त्रहरू चाहिँ धराशायी हुँदैछन्। अर्थतन्त्र भनेको यत्रो सिङ्गो संसारभरिको अर्थतन्त्र केबाट चल्ने भने चाहिँ किनबेचबाट चल्ने हो कि मलाई केही उपभोग गर्नु पर्यो, मैले किन्नु पर्यो है, किन्नको लागि त्यो बनाउनु पर्यो, त्यो बनाउने ठाउँमा रोजगारी सिर्जना भयो है, अनि त्यस पछाडि रोजगार भए उनीहरूले पनि आफूले पनि खपत गर्नु पर्यो, उनीहरूले फेरि थप के गरे माग सिर्जना गरे, त्यसले फेरि अर्को रोजगारी सिर्जना गर्यो। त्यो चेनबाट चाहिँ एकतिर पुँजी एकतिर श्रमिक, त्यो दुईटाले चाहिँ अब धेर थोर खुल्ला बजारमा निरन्तर अन्तर्क्रिया गरेर अहिलेसम्म काम पनि सिर्जना भएको, सेवाहरू पनि सिर्जना भएका, वस्तु पनि सिर्जना भएका, अनि त्यसको विनिमय गरेर किनबेच गरेर अर्थतन्त्रहरू चलेका। अब चाहिँ के हुँदैछ भने एकतिर पुँजी अर्कोतिर काम श्रमिक, त्यसबाट श्रमिक भन्ने कुरा बिलाएर जाँदैछ क्या बिस्तारै, तत्काल एकैचोटि सबै होइन कि निश्चित पर्सेन्टेजको हिसाबले पहिला 5% जाला, 10, 20, 30 हुँदै श्रमिक भन्ने कुरै हराएर जाँदैछ। संसारमा जोसित पुँजी छ उसले चाहिँ मेसिन राख्दैछ, त्यो मेसिनले काम गरेर उसलाई पैसा कमाइदिँदैछ है। अब यो चाहिँ केही समय त चल्छ, कोभिडमा पनि हामीले त सुरु सुरुमा त पहिलाको बचत खाएर रमाइलो गरेकै हो नि त, तर एउटा बिन्दुमा गएर के हुन्छ भने जति मान्छेहरू कामबाट निस्किँदै जान्छन् त्यसले चाहिँ के गर्छ भने खपत र माग नष्ट हुँदै जान्छ। त्यो हुँदाहुँदै त्यो चाहिँ युवल नोआ हरारीले जुन युजलेस क्लास र टेक्नो एलिट भन्छन्, त्यो टेक्नो एलिटले चाहिँ अरबौँ डलर खरबौँ डलर अब ट्रिलियन डलरको सङ्घारमा छ भन्छ इलन मस्क, त्यो उनीहरूले चाहिँ कमाउँदै कमाउँदै जान्छन्। यो त्यसरी अर्थतन्त्र केही समय धानिन्छ, तर मनग्गे मान्छे बेरोजगार भएर त्यो सफिसियन्ट डिमान्ड डिस्ट्रक्सन भन्छ, त्यो भइसके पछाडि चाहिँ अनि के हुन्छ भने चाहिँ इकोनोमी कोल्याप्स हुन्छ।
त्यो कुराको डर चाहिँ आउँदो केही वर्षभित्रै छ भनेर मो गाउडाटले भनेका छन्। एआईको बाँकी आयामहरूको बारेमा यस पछाडि म श्रृङ्खलाबद्ध भिडियो बनाउने प्लान गर्दैछु। कृपया यदि यो फेसबुक, टिकटक कतैतिर हुनुहुन्छ भने कृपया युट्युबमा गएर मेरो दुईवटा च्यानल छ, सब्सक्राइब गर्नुहोला, जीवन छेत्री र बोध वार्ता। त्यस पछाडि अब यता हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त्यो चाहिँ भन्नै परेन, कृपया गरिदिनु होला ताकि यो भिडियो अरू धेरैजनासम्म पुगोस्। तत्कालको लागि चाहिँ मो गाउडाटको त्यो एकदमै इल्युमिनेटिङ छ, त्यो पोडकास्ट सुन्नुहोला, त्यसको लिङ्क चाहिँ म कमेन्टमा राखिदिन्छु। धन्यवाद, नमस्ते।